अहिले पनि हर्क साम्पाङलाई सोध्नु होला, तपाईँले हरेक श्रमदानबाट ल्याउनु भएको दैनिक स्रोतको हिसाब देखाउने तपाईँसँग पारदर्शिता देखाउने हिम्मत छ? हर्क साम्पाङलाई सोध्नु होला, यो पानीले त्यो पानी नल्याएको थियो भने धरानको आकार स्थिति अहिले पनि बन्थ्यो, बन्छ र बनिरहन्छ। अहिले नयाँ नयाँ च्याउ उम्रे झैँ पार्टीहरू उम्रिरहेछन्, उनीहरूसँग यही धरानमा हामीले बुझ्नै पर्ने र बुझाउनै पर्ने कुरा के छ भने श्रमदानबाट पानी ल्याएको छन्, श्रमदान हामीले सम्मान गर्छौँ, तर तत्कालीन समयमा नेकपा एमालेको कार्यवाहक मन्जु भण्डारीज्यू कार्यवाहक हुँदाखेरि त्यतिखेर एडिबीको पानी खानेपानी विकास बोर्डमा नमिसाइएको थियो भने अहिले पनि हर्क साम्पाङलाई सोध्नु होला, यो पानीले त्यो पानी नल्याएको थियो भने धरानको आकार स्थिति अहिले पनि बन्थ्यो, बन्छ र बनिरहन्छ। यो कुराको रेकर्ड र चुनौती दिँदै म हर्क साम्पाङजीलाई यो भन्न चाहन्छु कि लामो समय तपाईँले काम गर्नुभयो, एडिबीको पानीको दैनिक स्रोत, पुरानो पानीको दैनिक स्रोत तपाईँले हरेक श्रमदानबाट ल्याउनु भएको दैनिक स्रोतको हिसाब देखाउने तपाईँसँग पारदर्शिता देखाउने हिम्मत छ? यो हिसाब इमान्दारी तपाईँसँग छ भने देखाउनु हुनको लागि म चुनौती दिन चाहन्छु। नयाँ भनेर नयाँ शब्दको खेलमा नेपाली जनतालाई झुक्क्याउनेहरूको लागि यो उपस्थिति काफी छ। त्यस्तै गरी 74 सालदेखि स्वतन्त्रको लहर चलाएर स्वतन्त्रले मात्र यो देशको परिवर्तन गर्छ भनेर जनतालाई झुक्क्याएर केही समय स्वतन्त्रको लहर चलाएर स्वतन्त्र शब्दलाई कब्जा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेर जनतालाई अल्मल्याउन अहिले तपाईँहरूको घर घरमा आइरहेका छन्। त्यसलाई तपाईँहरूले अब फेरि एक ढिक्का गरेर परास्त गर्न जरुरी छ। यो मानेमा जरुरी छ कि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिलेको नेपाली जनतालाई मूर्ख बनाउनको लागि एक नम्बर पार्टी हो, राष्ट्रिय ठग पार्टी हो भन्ने कुरा मैले त्यहाँ गएर महसुस गरेको छु।